ठिक छ।
त्यतै बस्नु। अनि मैले के भने भनेदेखि
हाम्रो स्कुलसँग सम्बन्धित कर्ण ए ल एकछिनमा हामी सकिहाल्छौँ।
हजुर। हस्।
मैले के भन्दै भनेदेखि यो जसले यो जमिन किनिन्छ उसको शालिग राख्ने हो, को छ खोज्नु हो राख्ने, अनि जिउँदैमा शालिग राख्नु पऱ्यो भने राख्नु भन्दाखेरि जिउँदोमा शालिग राख्नु हुँदैन। मैले देखेको छु, म पनि नेपाल घुमेको मान्छे हो, जिउँदो शालिग राखेको म एक दुई तिन देखाइदिनँ, राख्ने हो कसैले दिन्छ भन्दै गर्दा लु खोज गर्नुपर्छ भन्दै गर्दा राजीले छत्रबहादुर बस्नेतको नाम प्रस्ताव गर्नुभयो अनि भरे सफल पनि भयो र उहाँ जिउँदैमै शालिग पनि राखियो। अघिल्लो मोती जयन्तीमा उहाँको शालिग सहित मोतीराम भट्टको शालिग, त्यो शालिग अनावरण
हुँदै त्यो एकका लागि एक अभियान भने जस्तो थियो नि एउटा त्यहाँ, होइन? हो, त्यो गर्ने भनेकै छु। त्यो चाहिँ
खातामै जम्मा गर्दा राम्रो होला नि।
हजुर
खाता नम्बर म हजुरको मेसेजमा हालिदिन्छु, त्यसो गर्दा पनि हुन्छ।
त्यसै गरिदिनु।
त्यो के भयो ब्याङ्कमै जम्मा कृषि विकास अहिले त्यहीँ जम्मा हुँदैछ
कुन ब्याङ्क हो त्यो? अहिले मैले गर्नुपर्ने सेवा भनेको एउटा मैले धेरै त बुझेकै छु।
त्यो त पुरानै कुरा हो।
एकचोटि त म सानो मान्छेलाई त्यहाँनिर चाहिँ प्रमुख अतिथि पनि भनिदिनु हो एकचोटिको के कार्यक्रममा हो नि है। अनि यसरी पनि गएँ, अनि अघि पछि आमन्त्रणमा पनि गएँ। धेरै चाहिँ म छुटेँ, किनभने म अब यहाँ कति व्यस्त छु भन्न साध्य छैन। एनके सर पनि एकपल्ट अभिभावक हुन पाउनु भएको थियो। अब तलदेखि माथिसम्म सबै आफ्नै उसमा छ, हेर्नुपर्छ। अब हिजो शनिबार समेत व्यस्तको व्यस्त, बिहान 12 कक्षाको बिदाई थियो, दिउँसो विवाहहरू, उताका के के निर्माणहरू, यो सबै।
उहाँसँग एउटा हामी संयुक्त फोटो एकजना खिचौँ।
अब यो त्रिफला राष्ट्रिय पुस्तकालयले जुन अभियान एउटा सचेत वर्गबाट, विद्वत वर्गबाट जुन ल्याएको छ, त्यो राम्रो छ, सुन्दर छ।
हजुर,
त्यसलाई म आफू त त्यसमा भिजेकै छु, भिज्न अब धेरै पर्दैन, म तयार छु। तर अरू पनि यस्ता धेरै यस्ता मित्रहरू कोही हुनुहुन्छ, म आफू सोचेर पनि यहाँहरूलाई जोडिन म मद्दत गर्छु।
म एउटा अलिकति राखेँ लास्टमा, म अघि धेरै पो पर्थेँ। नमस्कार, म त्रिफला युट्युब च्यानलबाट डाक्टर सामु। आज एउटा छोटो भेटघाटमा हामी आयौँ कञ्चनजङ्घा कलेज बिर्तामोडमा छौँ। गुरुभक्त न्यौपाने त्यसको त्रिफला राष्ट्रिय पुस्तकालयको एउटा सल्लाहकार, एउटा बिर्तामोडको सल्लाहकार, एउटा शिक्षक नेतृत्व हुनुहुन्छ र उहाँले गर्नुभएका यहाँका यी पराक्रमहरू हेर्दाखेरि र हाम्रो पनि शैक्षिक संस्था भएको हुनाले, हाम्रो एउटा एक अर्काको तारतम्यता भन्छ, त्यसलाई जोडेर अगाडि जाउँ। सँगै शक्ति कलौ युगे पनि भनेको छ, अब यो बिना हुँदैन। अनि हाम्रो मूल कुरो चाहिँ कसरी हजुर जोडिनु भएको छ भने प्राडा गोविन्दराज भट्टराईजीले हजुरलाई चाहिँ नि एकदमै एउटा गहनाको रूपमा हुनुहुन्छ है गुरुभक्तजी। लगभग मेरो त विद्यार्थी पनि भन्न हुन्छ यति पढाएको भन्ने पनि भन्नुभयो भनेदेखि। र दाताराम शर्मा, फेरि दाताराम शर्माले चाहिँ पढाएको रहेछ गोविन्दराज भट्टराईलाई उहाँ भैलाडुबामा। र यस्ता यस्ता व्यक्तित्वहरू लागेर सुरुवात गरेको सीताराम अर्याल, अनि योगी नरनाथ जस्ता व्यक्तित्व आएर चाहिँ बार बार उभर्नुभयो। र यस्ता व्यक्तित्वहरू चिनको युकोङयोङ, राजदूत युकोङयोङ आउनुभयो, जापानिज आए, चाइनिज आए, सबै आए। तर नेपालबाट मात्रै नभइकन संसार भूगोलभरिबाट हामीले 300 जना पुर्याउने हाम्रो योजना हो। र यसको आजको पहिलो मिटिङै हो यो। यो मिटिङलाई हामी निरन्तरता दिँदै जानेछौँ। फिल्डमा गरिने मिटिङ यो नै हो। र अब अरू दुईजना साथीहरूलाई हामी सम्पर्कमा गरेर हजुरलाई जानकारी गराउँछौँ र अरू विशेष एउटा टिकट बनाएर फेरि दोस्रो बसाइ एकपटक हजुरलाई दुःख दिन्छौँ होला त्रिफलामा, होइन गोपालजी? यसै पुस्तकलाई बसौँला। हजुरको व्यस्ततालाई हेरेर पनि हामीले अलिकति समय गऱ्यौँ। र म आजको बसाइमा जे जे भयो यहाँ हाम्रो सचिव सुदर्शन बरालजी हुनुहुन्छ, महासचिव गङ्गाप्रसाद भट्टराई बोझे हुनुहुन्छ र अब गुरुभक्त न्यौपाने जो हाम्रो सल्लाहकारमा हुनुहुन्छ, यता गोसा झापाली भनेर यहाँ निलीबाट आए परिचय दिनुभयो, गोपाल सापकोटा हुनुहुन्छ र म प्रेमप्रकाश खरारी, यता उपाध्यक्ष रामप्रसाद दाहालजी हुनुहुन्छ। हामी यतिजनाले जसरी जे जे सरसल्लाह गऱ्यौँ यसलाई चाहिँ हामी निरन्तरता दिने प्रक्रियामा हामी जानेछौँ भन्दै आजको बसाइलाई हामी यतिमै नमन गर्दै बिदा चाहन्छौँ।